अब चीनको बिआरआईको सवालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि सन् 2013मा सी जिनपिङले त्यसलाई अगाडि बढाउनु भयो। त्यसपछि हामी बिआरआईको पार्ट हुने भन्ने चाहिँ सन् 2014मा सुशील कोइरालाको सरकार हुँदा सैद्धान्तिक सहमति भयो। 17मा त तपाईँको चाहिँ नि एमओयु नै भयो र पछि केपी ओलीको पालामा चाहिँ फ्रेमवर्क एग्रिमेन्ट भएको छ। अब बिआरआईको जुन इभोल्युसन भएको छ त्यो बिआरआईको इभोल्युसनलाई हेर्नुपर्ने हुन्छ। 2013मा बिआरआईको जुन नेचर थियो आज त्यो बिआरआईको नेचर छैन। अब दुई तिनवटा कारणले गर्दाखेरि हामी अलिकति समस्यामा के पऱ्यौँ भन्दाखेरि चाहिँ हामीलाई ठुला मुलुकहरूले अलिकति समस्यामा कसरी पार्छन् भन्दा इनिसियली हामीले बिआरआई भनेको चाहिँ एउटा पूर्वाधार निर्माणको परियोजनाको रूपमा बुझेको, त्यसमा स्ट्राटेजिक इन्ट्रेस्ट छैन, मिलिटरी इन्ट्रेस्ट छैन र यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर इनिसिएटिभ्स हो भनेर डेभलपमेन्टको कुरा आउँदाखेरि हामी एकदमै आकर्षित पनि भयौँ, किनकि हामीलाई त डेभलपमेन्ट चाहिएको, डेभलपमेन्ट गर्न पैसा चाहिएको।
डेभलपमेन्टको कुरा।
अनि अब छिमेकमा यस्तो कन्ट्री छ कि जसले बिआरआई मार्फत चाहिँ ठुल्ठुला रेलवे पनि बनाइदिन्छु, हाइवे बनाउँछु, हाइड्रो पावर प्रोजेक्टहरू बनाइदिन्छु, त्यसको लागि पैसा दिन्छु भनेको गर्दाखेरि हाम्रो शासकहरू हामी त्योप्रति इन्क्लाइन हुनु कुनैमा यो स्वाभाविक थियो, किनकि हामीलाई जे चाहिएको थियो उसले त्यो भनेको थियो। पछि गएर चाइनिजले के भन्न थाले भन्दाखेरि चाहिँ बिआरआई चाहिँ एउटा फ्रेमवर्क हो, अब अरू सबै कुराहरू जस्तै उनीहरूले लिएर आएका अरू इनिसिएटिभ्सहरू, global civilizational initiatives, global development initiatives, global security initiatives नेपालमा बढी ऊ भएको, अनि ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स। पछि उनीहरूले चाहिँ अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी भने जस्तै बिआरआई चाहिँ एउटा ब्रोडर फ्रेमवर्क हो, हामी नेपालमा जे गर्छौँ त्यो सबै बिआरआई अन्तर्गत गर्छौँ भनेर उहाँहरूले त्यो गरिदिइसकेपछि अब हामीलाई त गाह्रो भयो डिल गर्नको लागि। अब तपाईँले हिजो हामीले बिआरआई एक ढङ्गले सोचेको, चाइनिजले बिआरआईलाई अर्को ढङ्गले लग्यो, अर्को ढङ्गले लगेपछि त अब हामीलाई त सोच्नु पऱ्यो, अब नेपाललाई दिने सबै कुराहरू चाहिँ बिआरआईको बक्सभित्र अथवा त्यो फ्रेमवर्कभित्र भनिसकेपछि त ओहो अब सबै कुरो बिआरआई भनेपछि नेपालमा अहिले डिसिजन भएको छैन नि त। जस्तै ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स, त्यो तत्कालीन राष्ट्रपति तपाईँको विद्यादेवी भण्डारी एउटा प्रोग्राममा सहभागी भएकोमा परराष्ट्र मन्त्रालयले सहभागी नहुनुभन्दा गरेको भन्दा अनि हाम्रा राजनीतिक दलहरूले पनि पोजिसन बनाएको छैन, परराष्ट्रले पनि बनाएको छैन, केही पनि छैन। त्यो कारणले गर्दा हामीले त्यो गाह्रो पाऱ्यो नि त, हामीलाई गाह्रो भयो। हामीले एक ढङ्गले बुझेको बिआरआई अर्को ढङ्गमा